ट्रेडको चाहिँ कुरा गर्दाखेरि कतिपय चिजहरू हामीले चाहिँ इम्पोर्ट रिस्ट्रिक्सनको चाहिँ कुराहरू चाहिँ गऱ्यौँ, इम्पोर्ट रिस्ट्रिक्सनको चाहिँ कुरा चाहिँ गऱ्यौँ। तर चाहिँ त्यो हाम्रो चाहिँ अरू पोलिसी भन्नाले हाम्रो चाहिँ बोर्डरको चाहिँ हिसाबले चाहिँ के भयो भने त्यो फर्मल सिस्टम भन्दा नि इन्फर्मल सिस्टमबाट चाहिँ भन्नाले त्यो ट्रेडहरू चाहिँ भयो। र त्यो भएको कारणबाट चाहिँ के भयो भन्दा फर्मल सिस्टममा चाहिँ व्यवसाय गर्ने र इन्फर्मल चाहिँ उसमा चाहिँ गर्नको लागि चाहिँ कम्पिटिसनमा चाहिँ जान सक्ने अवस्था चाहिँ भएन। जस्तो यहाँहरूलाई जानकारी नै छ, मोटरसाइकल र चाहिँ गाडीहरू बाहेक चाहिँ अरू चिज चाहिँ हामीले रिस्ट्रिक्सन गरेको चाहिँ अरू चिजहरू सबै नेपालमा आयो। वास्तवमा फरेन भन्नाले चाहिँ ऊ पनि चाहिँ भयो। तर चाहिँ त्यसले चाहिँ के गर्यो भने त्यो फर्मल सिस्टमको जुन व्यावसायिक एक्टिभिटीलाई चाहिँ डिस्करेज चाहिँ गर्यो। वास्तवमा त्यो भएको हुनाले पनि यो चिजहरू वास्तवमा त्यति एउटा चाहिँ यो सिस्टमबाटै चाहिँ भनेर ऊ चाहिँ गराउन सक्यो भने मात्र यसको चाहिँ भन्नाले एउटा सही हिसाबले चाहिँ हुन्छ भन्ने चाहिँ कुरा म राख्न चाहिँ चाहेँ। त्यसैले व्यवसायको औपचारिकरण अब विकल्प होइन, वास्तवमा चाहिँ यो चाहिँ एकदमै आवश्यकता चाहिँ हो भन्ने चाहिँ वास्तवमा हाम्रो चाहिँ धारणा रहँदै आएको छ। त्यति बेला हामीले भनेको चाहिँ कुराहरू वास्तवमा त्यो चाहिँ चरितार्थ र यो यिनीहरूले भने एकदम ठिक रहेछ भन्ने कुरो चाहिँ वास्तवमा त्यति बेला भन्दाखेरि निजी क्षेत्रले यिनीहरूको चाहिँ आफ्नो फाइदाको लागि मात्र चाहिँ कुरा गर्छन् भन्ने जुन एउटा ब्याक अफ the mind जुन माइन्ड सेट चाहिँ थियो, त्यो चाहिँ वास्तवमा अहिले चाहिँ टोटली चेन्ज भएको रहेछ। यिनीहरूले त ठिकै भनेको रहेछ त, हामीले त्यति बेला चाहिँ सही हिसाबले बुझेको छैन रहेछौँ, यिनीहरूले भने त ठिक रहेछ भन्ने चाहिँ वास्तवमा चाहिँ ऊ चाहिँ भएर अहिले चाहिँ वास्तवमा हामीहरूले दिने चाहिँ भन्नाले सुझावहरू हामीले दिने चाहिँ भन्नाले अब भनौँ न अब कतिपय पोलिसी मेकिङमा चाहिँ जुन राख्ने चाहिँ सुझावहरू वास्तवमा त्यो चाहिँ निजी क्षेत्रले दिने चाहिँ गरेको सरकारको तर्फबाट, सेन्ट्रल ब्याङ्कको चाहिँ तर्फबाट र रेगुलेटरको चाहिँ तर्फबाट पनि त्यो चाहिँ भन्नाले क्रमशः भन्नाले चाहिँ निजी क्षेत्रको चाहिँ सुझावहरू सुनेर त्यसको आधारमा चाहिँ पोलिसीहरू आउन पनि सुरु गरिसकेको कुरा छ, जुन चाहिँ निजी क्षेत्रको लागि एकदम खुसीको खबर पनि हो भन्ने कुरा म राख्न चाहिँ चाहेँ।